धर्म नै सङ्कटमा पऱ्यो त अब के गर्नुहुन्छ तपाईँको?
पारे त के गर्नु, परेको होइन पारिएको हो।
कसले पार्यो?
ए ठुला भनाउँदाले एकदम हामी महाधर्मात्मा हौ भन्ने तिनीहरूले गरेका हो।
अब प्रश्न गरेरै तपाईँहरूको त नाङ्गे झार भइसक्यो। तपाईँ अब माइती घरमा उभिएर के गर्नुहुन्छ?
कतिको नाङ्गेझारको कसको हुन्छ अब देखिन्छ नि।
कसरी देखिन्छ? के देखाउन खोज्नु भएको छ?
अझै पनि विकृति विसङ्गति, अझै पनि धर्मलाई चाहिँ यहाँ त्यहाँ गर्ने चाहिँ यता दायाँ बायाँ कतै सुने मैले भने माइती घरबाटै दिन्छु फेरि झटारो, यस्तो यति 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 मिठो दिन्छु,
के दिने?
खै दिनुहोस् त ल, कसरी दिनुहुन्छ झटारो, कसलाई दिनुहुन्छ?
यति मिठो दिन्छु होइन, त्यो दिने समयमा दिन्छु है त्यतिखेर। अनि त्यतिखेर चाहिँ थाहा हुनेछ कि गणेशगिरी योगी को हुनुहुन्छ भनेर त्यतिखेर त्यो चिन्नेछ भने मलाई। अहिले तबसम्म यी धर्ममा चल्ने जति पनि हुनुहुन्छ आफ्नो इमान्दारितामा आउनुहोस्, नीति र नियममा बाँधिनुहोस्।
ए
तपाईँलाई त यस्तो भन्दैछन् कि होइन, यो माइती घरमा आउने मान्छेहरू छन् यस्ता छन्, दिमाग खुस्किसकेका छन्, त्यसपछि आएर उहाँहरू त भाटे कारवाही गर्नुपर्छ भनेर त सामाजिक अभियन्ताहरूले भन्न लागिसक्यो।
मैले कसैको मोबाइलमा हेरेँ, कसैले खिच्नु भएको रहेछ हाम्रो हेमसागरज्यूले, या यो गएपछि कसो के लाग्छ र भन्नुभएको रहेछ। ए हजुर त डक्टर पो हुनुहुँदो रहेछ है, मलाई यो खुस्किया भन्ने, हजुर त मानसिक रोगको डक्टर हो क्या हो? डक्टर भए कमसेकम यहाँ कानमा हालेर ल्याउने आरा ल्याएर चेक गर्न।
तपाईँ यस्तो भनिँदा त उहाँले भाटे कारवाही गर्नुपर्छ भन्नुभएको छ,
ओहो, म त चाख्ने पो भनेको कस्तो हुन्छ भनेर
भनेपछि भाटे कारवाही चाहिने।
चाख्ने त्यो
अहिलेसम्म खानुभएको छैन?
तपाईँ त जेल पनि बसेर आएको भन्ने सुन्नमा आएछ हामीलाई।
स्वादिष्ट हुन्छ, स्वादिष्ट। त्यो चाहिँ त्यो सबै तपाईँको त्यो त्यसपछि यो सबै वस्त्र पनि चाहिँ फेरिन्छ त्यो।
सबै फेरिन्छ अब। तपाईँलाई त यो वस्त्र फेराएर राख्ने यहाँनिर भन्ने कुरा आइरहेको छ क्या।
ल त्यो समय आओस् न त, त्यसको सामना त गर्छु।
भनेपछि तपाईँले फेर्दै नफेर्ने,
सामना गर्न माइती घरमा छु, त्यत्तिकै अड्या छु माइती घरमा।
तपाईँलाई त कपडा फेरिदिने रे क्या अब गर्नेको के
ए गरेर देखाउनु, उनले जानेको र सकेको गरून् न, के सक्छन् गर्नु।
त्यो सरकारलाई दुःख दिन मात्र आउने भन्दै हुनुहुन्थ्यो क्या सबैले, किन यस्तो?
ए हो, मैले कसैलाई दुःख दिएको छैन।
अब
सामाजिक सञ्जालमा तपाईँलाई यति गाली छ कि यति गाली छ, तपाईँको त दिमाग आयो साँच्ची नै खुस्क्यो भने जस्तै तपाईँको प्रेम सागरले हेमसागरले भन्नुभएको थियो नि, सेम त्यस्तै छ क्या कुरो।
अब मलाई रुच्ने है, मलाई रुच्ने भनेको माया त छँदैछ, प्रेम त छँदैछ, मलाई चाहिने भनेको तिरस्कार हो। कति सक्छौ तिरस्कार दिन, आऊ मै बोलाउँछु।
ए भनेपछि तपाईँ तिरस्कार बटुल्नको लागि माइती घर
हो, तिरस्कारै बटुल्न आएको छु, सकेको सकेको तिरस्कार देऊ मलाई।
कस्तो तिरस्कार?
अपहेलना तिरस्कार, ए अब बाट गाली गलौज यहाँ त्यहाँ अनाप सनाप
तपाईँलाई गाली गरोस्, भाटे कारबाही गरोस्,
भनेपछि भावी प्रधान आसन्न प्रधानमन्त्रीलाई चाहिँ तिरस्कार चाहियो, अरू त पुरस्कार नआउँछ, तपाईँ तिरस्कार।
चाहियो। कसले कति सक्नुहुन्छ, कसले कति सक्नुहुन्छ मलाई गाली गलौज ए यहाँ त्यहाँ दुनियाँ थरी नाना थरी, ल त्यो त म लिनु त्यो।
तपाईँलाई त अर्ध पागल भन्थ्यो, अब त पुरै पागल बनाउला नि फेरि के हो यो?
ए देश हाँक्नको लागि अगाडि बढेको छु, प्रधानमन्त्रीको दाबीदार गरेको छु, माइतीघर मण्डलामा धरना बसेको छु, पृथ्वीनारायण शाहको रूप लिएर आएको छु।
तपाईँ
अनि
त औँला यसो गराउँदै पृथ्वीनारायण शाहको हुन्छ?
यिनीहरूसँग म डराउने, म झुक्ने कदापि
पहिला तपाईँ सिंहदरबार जानुभन्दा अगाडि पाटन अस्पताल जानुहोस् भनिरहेछन् मान्छेहरूले।
चेक गराउनुहोस् भन्दैछन् कि के हो यो?
ल। मैले यो शब्द पहिले पनि बोलेको छु है। म एकछिन म चाहिँ कुवेत थिएँ, कुवेत हुँदाखेरि म त्यहाँ पनि बोलेँ।
बोल्नुहोस् न त के हो कुरो,
यहाँ माइतीघर मण्डलामा पोहोर साल हो आइसकेपछि मैले यहाँ
कति कमाउनु भयो कुवेत गएर?
के बोल्नु भएको थियो भन्नुहोस् त।
एकछिन म के बोलेको थिएँ भनेपछि, साँच्चीकै भन्दा गणेशगिरी योगी पागल हुनुहुन्छ भने ल 10वटा क्यामेराले एक एक सेकेन्डको रिपोर्ट दिनु पर्यो डाक्टरको अगाडि।
भिडियो।
तिमीहरूको दम ताकत र हिम्मत छ भने आऊ, म तयार छु। तर विश्वले थाहा पाउनु पऱ्यो कि 10-20वटा क्यामेराले मलाई घेर्नु पर्यो डाक्टरकै अगाडि,
हो।
हामीहरूलाई
के छ के छैन, के हो के होइन, विश्वभरिबाट थाहा पाउनु पर्यो।
सुन्नु न, तपाईँ त अलरेडी प्रुफ भइसक्नु भएको क्या।
तिमीहरूको दम आँट र हिम्मत छ भने ल गर, म तयार छु भनेर त्यतिखेर भने कसैले सकेनन् आँट गर्न, बोल्न सकेन।
सुन्नुहोस् कसरी भन्नु न, तपाईँ प्रुफ भइसक्नु भएको छ, तपाईँ प्रुफ भइसक्नु भएको छ कसरी भन्नु न।
भन्नुहोस् त,
यस्तो पागल मान्छेको इन्टरभ्यू लिने यो पत्रकारले कस्तो पागल भन्छन् कि उल्टै हामीलाई गर्ने के,
सुन्नुहोस् है एउटा कुरा,
अब तपाईँको हामीले लिँदा पनि डर मर्दो भइसक्यो।
हामीलाई पागल भन्ने लागिसके।
एकछिन कुरा सुन्नुहोस्। पागल त म कहाँ छु र, पागल त उहाँ हुनुहुन्थ्यो जो पृथ्वीनारायण शाह हुनुहुन्थ्यो, उहाँले राष्ट्र एकीकरण गर्नुभयो। पागल पनि त्यति हुनु जरुरी छ।
लक्ष्मीप्रसाद देवकोटा पनि पागल भन्थे।
हो, कविको महापागल।
कविता पागल लेखिदिए।
महापागल नभएसम्म इतिहास रच्न सकिँदैन, यति बुझ्नु होला।
त्यो पागल पागल चाहिँ के हो?
इतिहास रच्न महापागल हुनै पर्छ।
त्यो पागल कविता आउँछ तपाईँलाई सुनाउनु त?
मलाई
भनेपछि तपाईँ पागल भएर चाहिँ माइती घर आउनु भएको।
ल मैले आफैले रचेको एउटा कविता दिन्छु, शीर्षक छ आमा बुवा।
ल भन्नुहोस् त।
कुन देश दिन्छौ छोराछोरीलाई, कस्तो देश दिन्छौ छोराछोरीलाई, शान्तिको देश दिन्छौ कि हिंसाको देश दिन्छौ, तिम्रै हातमा सुम्पिन्छु आमा। छोराछोरी उत्रिए देश बनाउन भनी दाग बत्ती दिने मौका पनि नमिल्ला है। छोरा बगाए पसिना तालिममा, बग्ने छैन रगत रणभूमिमा, देशले रगत मागेमा पापिष्टहरूको बलि चढाउनु, जय महाकाली जय महाकाल।
तपाईँहरूले खालि नाम मात्र त्यस्तो लिने, तपाईँहरूलाई त लखड्ने कुरो छ मातालाई, झाँक्रीलाई के छ त?
तपाईँलाई भाटा कारबाही हुने भइसक्यो, गाली यस्तो गरेर के गर्नु?
आज त त्यो देवीका बहिनीले त सबैलाई चाहिँ यो चाहिँ वेदिकाले चाहिँ
वेदिका
होइन हो, यो मलाई घेराबन्दी गर्न आऊ न यार, दम छ भने, कसैमा ताकत छ भने, त्यति इमान्दारिता र त्यति ज्ञान छ भने आऊ मलाई घेरा हाल न यार,
सबैलाई लखड्ने भनेछ।
उहाँ
तहल्कै मचिसक्यो त देशमा।
म अझै मचियोस्।
राधिका जाजीले उहाँलाई कारबाही गरिसक्नुभयो, तर पनि अब तपाईँहरूले उहाँलाई छोड्दै छोड्नुहुन्न।
लौ त यो यो नाइ यो धार्मिकहरूले चाहिँ ल मलाई यो म यस्तो पाखण्डी हो भने मलाई घेरा हाल ल, माइती घर मण्डलामा आएर।
तपाईँहरू पाखण्डी, तपाईँहरू चाहिँ एकदमै ढोङ्गी गर्ने, अनि त्यसपछि ढ्याङ्ग्रो बजाउने
ढ्याङ्ग्रो बजाउने, त्यसै रेट तोक्ने, पैसा खाने, जनताहरूलाई लुट्ने भनेको के।
खाने रे।
ती कुराहरू त मैले पनि देखिरहेको छु, सुनिरहेको छु है। तर म के भन्छु भने कसैले रेट त्यहाँ कुनै कुनै चिजहरूमा रेट तोकिएको छ भने किन तोकियो रेट भनेर एउटा मोबाइल तेर्साएर थाहा नपाउने गरेर मोबाइल तेर्सा जस्तो गरेर प्रश्न गराउन किन सक्दैनौ, किन यहाँ आउँछौ बाहिर बोल्न
तपाईँले ठग्नु भएको छ रे। त्यो त गरिसकेको छ त।
कसले गरेको छ?
त्यही त, त्यही ढोङ्गीहरूलाई हामी सोधा सोधा छौँ के। आज तपाईँ ढोङ्गी हुनुहुन्छ भन्ने सुन्नमा आज
ल ल अब त्यो गर्ने कार्य गर्दै जानु है, के के हुन्छ धर्मको बदनाम
ल ल
वेदिकाजीलाई के दिनुहुन्छ सन्देश?
धर्मको सुन्नुहोस् न,
ल ल, तपाईँ एउटा तान्त्रिक जस्तो पनि देखियो। उनले के भनिन् भने, वेदिकाजीले के भने वन झाँक्रीको श्रीमती बोक्सी हुन्छ।
प्रुभ गर्नुहोस् त ल।
के हो बोक्सी भने?
तपाईँ त वन झाँक्री हो नि,
त्यो म त्यसको यो
भन्नु त भूत प्रेत पिशाचको विषय बताउनुहोस् आज।
होइन, यसको यी विषयहरूमा समय नआएसम्म चाहिँ हुँदैन।
खोइ तपाईँसँग ज्ञानै छैन।
तपाईँसँग ज्ञानै छैन, अर्ध ज्ञानम भयानकम।
मैले सबैलाई चाहिँ सम्मान गर्छु भने चाहिँ किन
Little knowledge is danger, little knowledge is danger भनेर इङ्ग्लिसमा पनि भनिदिउँ। ल भन्नुहोस् इङ्ग्लिसमै।
अर्थ ज्ञान विष समान हुन्छ भन्छन्। म समस्याको समाधानकर्ता मात्रै हुँ है। केही त्यस
तपाईँ त वन झाँक्री हो भन्दै हुनुहुन्थ्यो त अस्ति न त, अनि भन्नुहोस् न त कुरो के हो?
म झाँक्री चाहिँ हुँ, यो झाँक्री भनेर तोकेको छैन, म झाँक्री चाहिँ हो,
वन झाँक्री होइन?
तपाईँको श्रीमती बोक्सी हो त्यसो भए?
म झाँक्री चाहिँ हो।
उहाँले त त्यही भन्नुभयो वेदिकाजीले चाहिँ।
वेदिकाजीले खुलेर भन्नुभएको छ कि उहाँले सामाजिक सञ्जालमा वन झाँक्रीको श्रीमती बोक्सी हुन्छ भन्नुभयो।
त्यो त्यो अब त्यो उहाँले नै साबित गर्नु होला, म त्यो केही बोलेन यसमा।
बोक्सी भने के हो त्यसो भए बताउनु त।
त्यो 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 त
तपाईँहरू त बोक्सी सोक्सी मान्नुहुन्छ नि होइन?
भूत प्रेत के हो?
भन्नमा आउँछ है, अब सुनेको छु मैले पनि।
ल आउँछ पो भन्नुहुन्छ तपाईँ अहिले।
सुन्नुहोस् न, यो महाकाली आमाको मन्त्र हो त्यो, त्यसो यही विषयमा म जान्न चाहेन।
पिशाच।
तपाईँ त देशलाई नै अब हिन्दू धर्म मान्ने मान्छे यत्र मन्त्र सन्त्र यताउता, तपाईँ ढोङ्गी मान्छेले त प्रुभ गर्न नसक्ने अवस्था भयो नि त।
म नै म त्यत्तिकै बोल्दिनँ नि यसमा, म जहाँनिर बोल्नु पर्ने त्यहाँ बोल्छु।
होइन, उहाँले के भन्नुहुन्छ,
तपाईँलाई नआरे रहेछ थाहा भयो, ढोङ्गै हो।
एकजनाले दिदीले के भन्नुभयो भने, यदि म मातालाई झाँक्रीलाई मान्छु, यदि उसले चाहिँ राजा कसले मारेको पत्ता लगाऊ अनि म भन्छु भन्छ। सक्दैन तपाईँहरूले पत्ता लगाउन?
सक्नुहुन्छ?
कसले मार्यो, कसले गोली हान्यो, कसले सखा पन्यो?
तपाईँको अन्तर्दृष्टिबाट हेर्दाखेरि सक्नुहुन्छ?
त्यस्तो सक्ने कोही हुनुहुन्छ भने आउनु।
तपाईँ छैन, तपाईँ तागत रहेछ।
म किन बोल्ने, म बोल्ने ठाउँ म समय नआएसम्म बोल्दिनँ के,
हामी बल्ल मान्छौँ भन्नुभयो।
देशलाई तपाईँ चाहिसक्यो भनिरहेछ।
भर्खर त प्रश्नहरू आउँदै आउनु म बोल्नै पाएन भन्दै हुनुहुन्थ्यो त अगाडि।
म समय नआएसम्म केही पनि बोल्दिनँ, केही पनि बोल्दिनँ।
सुन्नु, अघि हामीले प्रश्न सोद्धाखेरि हामीलाई प्रश्न सोध्दैनन् भन्नुहुन्थ्यो के,
र मबाट चाहिने फुत्काउनु प्रयास पनि नगर्नु होला, सक्नुहुन्न।
किन नसक्नु? तपाईँ रवि लामिछाने मलाई सक्नै हुन्न भन्नुहुन्थ्यो उहाँले पनि। तपाईँले शब्द चोरेको
त्यही भन्नुहुन्थ्यो उहाँहरूले पनि। अहिले सक्नुहुन्न भने अलिक चुप्प लाएर बस्ने हुनुभएको।
होइन, यो जुन कुराको उत्तर मैले दिन सक्दिनँ नि त्यो कुराको उत्तर समयले दिन्छ, समय आएपछि हुन्छ कि त्यो।
के छ त्यो कुरा भन्नुहोस्।
जस्तै के मैले भन्ने बित्तिकै के बर्सात होला त, त्यो समयमा हुन्छ नि।
हुँदैन नि, ढोङ्गीले भन्दा कहाँ हुन्छ त?
हो, त्यो हो नि त्यो कुरो।
रियल मान्छेले भन्नु पऱ्यो, रियल गुरुले भन्नु पऱ्यो आउन त।
अब त्यो जुन दिन म त्यो प्रधानमन्त्रीको कुर्सी सम्हाल्छु त्यो दिन भविष्यवाणी गर्न म आफै थाल्छु।
अनि तपाईँको प्रधानमन्त्री पदै चाहिन्छ भन्नुहुन्छ त्यतिखेर पनि तपाईँले किन खास
हाम्रो पूर्वीय
त
प्रधानमन्त्री पद नपाएसम्म तपाईँले केही गर्न नसक्ने?
ए सुन्नुहोस्,
होइन, तपाईँलाई त त्योभन्दा राम्रो पद राष्ट्रपति, त्योभन्दा ठुलो।
अनि ठुलो पद
के को राष्ट्रपति, कहाँको राष्ट्रपति? राजा।
राजा छ के तपाईँलाई राजा बनाउने?
ए
राजा तपाईँ मन्त्रले फुकेर राजा ल्याउन सकेन र राजा मस्तले चाहिँ चिल भएर बसिरहेछन् आफ्नो महलमा, तपाईँ यहाँ किन नआउनु?
म तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ?
एकदमै मस्ती गरेर बसिरहनु भएको छ
देखेर मात्रै बोल्नु होला, अनावश्यक राजाको बदनाम कसैले नगर।
तपाईँले यहाँ वस्त्रको बदनाम गरिरहनु भएको छ।
हो। अनि
कसैलाई मैले लगाएको यो वस्त्र यो बदनाम लाग्छ भने उनको इच्छा कुरा हो, म के भन्नु यसमा।
राजाले भेट्नुभयो,
एकचोटि भेटेँ,
कहिले भेट्नुभयो?
के भन्नुभयो?
भेट भयो, बोलीचाल चाहिँ हुन पाएन,
के भन्नुभयो राजाले?
ए
तर
अनि बोल्नै नसक्ने मान्छेले अनि के ल्याउँछ?
त्यो त टिभीमा भेट्यो भने भइगयो त।
होइन गएको थियो जन्मदिनको दिन गएको
के नमस्कार गरेर हिँड्यो?
कहिले?
थियो,
ए गिरिजी यार तपाईँ कुनै पावरै रहेछ यार, राजालाई भेटेर केही कुरा गर्न
तपाईँ गफ दिनुहुन्छ, हावा गफ दिनुभयो त।
भेट भयो।
पाएन,
अब भिड थियो एकदमै, अनि अब धेरै बडी यस्तो हो कि बडीको बडी त्यहाँ 2 सेकेन्ड 3 सेकेन्ड मात्रै समय, 2 सेकेन्ड
अब भविष्यको हुनेवाला प्रधानमन्त्रीले राजासँग भेटेर केही कुरा नगर्ने कस्तो प्रधानमन्त्री?
लखटिहाले
3 सेकेन्डमा के पैसै गर्ने।
लखटिहाले त्यहाँका मान्छेहरूले तपाईँलाई बस्न।
तपाईँले
शङ्खध्वनि गरेँ, शङ्खध्वनि गरेँ, शङ्खको स्पर्श गरेँ।
अँ अँ
उहाँलाई तपाईँले आफ्नो प्रस्तावहरू राख्नु भएन? म प्रधानमन्त्री के अरे भविष्यको भनेर केही प्रश्न गर्नु भएन उहाँलाई?
गर्दैन। त्यहाँ बोल्न त पाइन्न, बोल्न त मौका मिलेन। अब के प्रश्न?
भनेपछि तपाईँ त साँच्ची प्रधानमन्त्रीको यो शब्द पनि ढोङ्गी रूपमा लिनु भएको छ है।
अब ढोङ्गी हो या सत्य हो, यो आउने दिनले आउने समयले बताउँछ।
तपाईँ कहिलेसम्म प्रधानमन्त्री बन्नुहुन्छ होला भन्नुहोस् त ल।
जनताले चाह्यो भने,
आजै भन्ने हो, जाउँ अहिले घर, बालेन हटाइहाल।
जनताले तपाईँलाई कहिले चाहलान् के?
जनताले चाह्यो भने केही हप्तामै केही महिनामै पनि हुन सक्यो।
तपाईँलाई जनताले चाहनु पर्ने आधार भन्नुहोस् त, आधार।
समय कुर्ने हो भने अब यो 83 महिना हुनसक्छ, 84 महिना हुन्छ।
अनि केही काम नगर्ने, मागेर खाने, अनि के अरे चाहिँ अनि मगन्तेले देश बनाउँछ।
अनि माग्ने प्रधानमन्त्री बनाउँछन् मान्छेले?
ए कसैको माग्यो होला मैले?
यहाँ तपाईँको वेशभूषा देखेर मान्छे लगाउनुहोस् हजुर, अनि दया गरेर दिन्छन् के?
अनि दया गरेर दिन्छ।
मलाई ल सुन्नुहोस् त, कुरा उठाइहाल्नु भयो, मलाई हाँसो लाग्यो के। म पसलमा जान्छु है, एकछिन
अनि पद मागिरहेको छ तपाईँले, प्रधानमन्त्री पद माग्नु के
त्यहाँ दिन्छन् पैसा
त सुन्नुहोस्, पहिला यहाँ सुन्नुहोस्, सुन्नुहोस् न।
माग्ने होइन, तपाईँ मगन्ते हो। अँ
यो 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 म यो शब्द सबैमा कहाँ पुग्छ।
प्रधानमन्त्री पद माग्ने।
म पसलमा गएको हुन्छ केही सामान किन्न,
अँ फ्रीमा दिन्छ।
फ्रीमा होइन, पहिला 5 रुपियाँ थमाउनुहुन्छ कि माग्न आयो भनेर 5 रुपियाँ थमाउनुहुन्छ।
ए अँ
सुन्नुहोस्, पहिला 5 रुपियाँ थमाउनुहुन्छ। म सिधै भन्छु, माफ गर्नु होला, म माग्न आएको होइन, म सामान किन्न आएको।
ए
तपाईँको पैसा तपाईँको इच्छाले दिनुहुन्छ भने लिन्छु, तपाईँले माग्न आएको भनेर लिनुहुन्छ भने तपाईँको पैसा घरमा राख्नुहोस्।
लिन्छु। अँ अँ
मेरो शब्द यो
अनि प्रधानमन्त्री पद त मागिरहनु भएको थियो फेरि,
अँ
मैले मागेको हो र यो समयले मागेको हो, यो देशले मागेको हो, यो धर्मले मागेको।
अनि नामै माग्ने भइरहेको त, अनि मागेको होइन त?
म जनतामाझ गइरहेको छु, अब मलाई प्रधानमन्त्री बनाउनुको विकल्प छैन भन्दैछु।
जनतामा पनि मागिरहनु भएको होइन त मलाई प्रधानमन्त्री बनायो भन्दै?
त्यो यहाँ के लेखाएको छ? यहाँ के लेखाएको छ? यहाँ के लेखाएको छ?
जब त्यो कागज टुक्रा जे पनि लेख्छ नि।
के ल्याएको छ त कागज? कागजमा त म नै ल्याइदिन्छु लिएर।
अनि
ल अब तपाईँहरूलाई त्यो विश्वास नलाग्यो, अब आउने समयले देखाउँछ कि परिणाम के हो भनेर।
के हो त्यो कुरो?
भोलि यहाँ पछाडि म प्रधानमन्त्री हुन्छ लाइन लाइन
होइन,
भनेपछि
के गर्नुहुन्छ?
सुन्नुहोस्,
एउटा कुरा खुलासा गरिदिनुहोस्, अबको प्रधानमन्त्री बालेन्द्र शाहपछि तपाईँ हो?
अब समयको खेल हो,
हजुर, तपाईँले केही नै थाहा छैन के? अनि तपाईँ ढोङ्गी होइन त?
समयको खेल हो क्या।
ल ल तपाईँको परराष्ट्र नीति के छ?
तपाईँ ढोङ्गी नै हो के?
मैले त
अर्थनीति के छ तपाईँको भन्नुहोस्? अर्थनीति परराष्ट्र नीति तपाईँको के प्रश्न आधारमा बताउनुहोस् त।
अर्थनीति भनेको अब हलो चलाउने हो खेतबारीमा,
हेलो, अहिलेसम्म बाँचेको छन् तपाईँ?
ट्र्याक्टर चलाउने बेलामा होला चलाउँछ,
हलो चल्छ, ट्र्याक्टर चल्दैन।
भनेपछि तपाईँले अब सुन्नु न, ढुङ्गे
हाम्रो हाम्रो
अब गाई गोरु नै छैन,
युगमा फर्काउने हो
हाम्रा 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 पौराणिक सभ्यतामा हामी हुर्किन्छौँ, पुनः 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 हामी पौराणिक सभ्यतामा हुर्किन्छौँ।
गाई र गोरु नै सकिसक्यो यहाँ खाएर।
भनेपछि तपाईँले अब ढुङ्गे युगमा लाने होइन मान्छेहरूलाई?
मजाले, विकल्पै छैन। हामी आएका पनि जङ्गलबाट हो, हामी जाने पनि माटो मुनि नै हो।
त्यही भएर त तपाईँ ढोङ्गी भन्ने कारण यही नै रहेछ क्या। तपाईँ त देशलाई झन् प्रगतिमा लाने, अगाडि लाने, तपाईँ त पछाडि पछाडि लाने भन्नुहुन्छ कि के हो यो पारा?
तपाईँ जङ्गली रहेछ,
यो देश कसले जन्मायो? यो देश कसले जन्मायो?
देश ल भन्नुहोस् त, कसले जन्म?
विश्व कसले जन्मायो? विश्व कसले जन्मायो? देश कसले जन्मायो?
जसले बनाएर जन्मायो
कसले जन्म? तपाईँले जन्म हो?
ब्रह्माण्डले जन्माएको छ, सृष्टिकर्ताले जन्माउनु भएको छ।
ब्रह्माण्डले सृष्टि हो अहिले ल्यायो।
तपाईँले जन्म जस्तो लाग्छ क्या हामीलाई।
त्यसपछि बल्ल यो भूमि छ, अनि बल्ल हामी छौँ।
तपाईँ माता पनि पिता पनि एउटै मान्छे,
ए
तपाईँले जन्माउनु भयो होइन?
भगवान्ले मानवको उत्पत्ति, मानवको जन्म, मानव उत्पत्ति नगरे भए हामी सृष्टिमा के थिए र? किराकानी जीव जन्तु पशुपक्षी त थिए होला, हामी त थिएनौँ त।
तपाईँको 84,000 जीवमध्ये एउटा हो क्या मानव, बुझ्नुभयो नि?
मानव जीवन त कमसेकम बनाउनु भयो आज हामी यहाँ धरतीमा उभिन पाउँछौँ, बोल्न पाउँछौँ
ल
भने सबभन्दा ठुलो माथि भगवान् हो।
ईश्वर सृष्टिकर्ता
ल भन्नु न, एउटा खुलासा गर्नुहोस् कि तपाईँले, सुन्नु, तपाईँको उद्देश्यमा हामी कुरा गरौँ होइन, एउटा खुलासा गर्नुहोस्, तपाईँ अबको प्रधानमन्त्री तपाईँ नै हो त बालेन्द्र शाहपछि के?
र त्योभन्दा अझ ठुलो हाम्रो पुर्खा पितृ हुनुहुन्छ। अब सुन्नमा आछ अरू पुराना पार्टीहरू पुनः चाहिँ प्रवेश गर्ने फर्किने भन्ने सुनेको छु है। अब यसले माहौल अलिकति तताउँछ जस्तो लाग्छ मलाई। म भन्छु कुनै पार्टीले प्रयास नगर, हुन सक्दैन।
ल अब सुन्नुहोस्, राधिका र वेदिका चाहिँ के हुन्छ तपाईँको अन्तर्दृष्टिले भन्नुहोस्।
उहाँहरूलाई के छ सन्देश दुवैको बारेमा हेरेर?
जो
राधिकाले जित्छ कि
वेदिकाले
म त्यहाँ गएन,
वेदिकाले जित्छ? अन्तर्दृष्टिबाट भन्नुहोस्, मन्त्रबाट भन्नुहोस्,
त्यो म सुन्नु पहिला सुन्नु यहाँ कति
हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् तपाईँ
भन्नुहोस् आज ल प्रश्न पार्नुहोस्।
अनि जो सत्यमा छ उसको जित हुन्छ,
सत्य कोमा छ, वेदिकामा छ कि
सत्य कसमा छ?
अनि जसले गलत गरेको छ उसले परिणाम पनि भोग्नै पर्छ।
राधिकामा?
बस यति गर्छु म, कसैप्रति लक्षित हुँदैन, कसैलाई केही भन्दिनँ, कसैप्रति लक्षित हुँ
तपाईँ त तपाईँसँग छ त, तपाईँसँग प्रष्ट भिजन प्रष्ट विचार छैन।
तपाईँ त खोइ के हो, हुन त कपडा पनि त्यसरी लाउनुहुन्छ।
मैप्रति लक्षित हो।
तपाईँ चाहिँ धमिलिएको मान्छे रहेछ, विचार प्रष्ट नभएको, खोलाको पानी जस्तो, भेडपालीको पानी जस्तो,
तपाईँ बिचमा हुनुहुन्छ कि न यता न उता, के हो कुरो?
न भाले न पोथी।
के अरे एउटा गीत याद आइरहेको थियो यार।
ल एउटा गीत गाएर लास्टमा, अब एउटा गीत गाएर हामी अन्त्य गरौँ।
गाउनुहोस् त।
यो सम्झिने मन छ बिर्सौँ कसरी,
त्यो जाउँ, त्यो मिठो छ, उत्कृष्ट छ त्यो।
हो
यो सम्झिने मन छ
लय नै बिगार्न तपाईँले
आहा,
म बिर्सु कसरी, तिमी नै भनिदेऊ हे जाने निठुरी।
बिर्सौँ कसरी, तिमी नै भनिदेऊ।
भनेपछि त बालेन्द्र शाहले पनि गाएर आउनुभयो
स्वर त साह्रै मिठो छ त, के हो, के खानुहुन्छ?
मान्छे पनि मिठै छु।
होइन?
स्वर मिठो छ।
बालेन्द्र शाहले पनि गाएर आउनुभयो, अब तपाईँ पनि गाएर प्रधानमन्त्री हुने।
मान्छेभित्र हरेक कला हुनुपर्छ, मान्छेभित्र हरेक कला हुनुपर्छ, हरेक सिप हुनुपर्छ।
बालेन्द्र शाहलाई फलो गर्दै हुनुहुन्छ
म अरूलाई अरूको पछि लाग्ने म को हो र? के अरू चाहिँ घोडामा चढ्यो भने म हात्तीमा चढ्ने भएन।
अनि उहाँ प्रधानमन्त्री भएर तपाईँ पनि प्रधानमन्त्री हुन खोजे होइन? खुसी के हो?
मलाई त समयले माग्दैछ, देशले माग्दैछ, मलाई समयले माग्दै, मलाई समयले माग्दैछ।
उहाँलाई पनि समयले मागेर जानुभएको हो।
बरु हात्तीमा चढे, घोडामा चढे, तपाईँ चाहिँ धर्ममा चढ्दै हुन्छ
बरु चाहिने
तपाईँ चाहिँ धुरी चढ्ने
रे।
सुन्नु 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 सुन्नु, अब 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 बल्ल आएको शब्द।
आयो।
यो सरकार त, यो सरकारलाई अब 84मा गर्ने सरकार थियो। सरकार 84को चाहिने एजेन्डा त हो।
हो हो
हो। चुनाव 84मा भन्नु होला,
84 एकछिन चुनाव 84मा गएर सरकार चलाउने त हो तर्क।
हो,
वास्तवमा त्यही हो।
तर लीला भगवान्बाट लीला के रचियो, पालो दिउँ न त, गरौँ न त, चाँडै गरेर यिनीहरूलाई देखाउने
चाँडै गरौँ भन्ने भयो
फास्ट ट्र्याक के?
परीक्षा, परीक्षा के परीक्षा, यिनीहरूको परीक्षा भगवान्ले लिनुभएको, भगवान्ले परीक्षा लिनुभएको।
भन्छ। अब फेरि यो चाँडै हुन्छ परीक्षा, फेल पाइने।
फेल भए।
अब फेरि परीक्षा चाँडै आउँदैछ कि कसो के छ?
अब परीक्षा मेरो चल्छ, अब मेरो परीक्षा चल्छ।
ल अब बालेनजीको भविष्य बताउनुहोस्, होइन रविजीको भविष्य
बालेनजीको भविष्य बारेमा भन्नुहोस् त के छ? तपाईँ त गुरु मान्छे एउटा ढोङ्गी होइन भन्नुहुन्छ, ल भन्नुहोस् त बालेनजीको बारेमा हेर्नुभयो होला नि।
के राम्रो काम गर्नुपर्छ बालेनले, के नराम्रो काम गर्नुपर्छ,
म कसैको बारेमा बोल्दिनँ, तर मैले सुन्नुहोस् न,
भनेपछि तपाईँलाई साँच्ची नै नआउँदो रहेछ क्या।
उहाँको बारे बोल्नु रे, यहाँको बारे।
मैले आजभन्दा 2-3 वर्ष अगाडि पनि अब
ल ल ए सुन्नु त, एउटा लाइभ टेस्ट गरौँ उहाँको बारेमा हेर्नुहोस्, तपाईँ ढोङ्गी हो कि होइन हेर्नुहोस्।
होइन, म त्यो गर्दिनँ कि, त्यसको पनि एउटा समय सीमा हुन्छ कि।
ल हेर्नुहोस् ल हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँले चाहिँ उहाँ हेर्नुहोस् भन्दा हेर्नु भएको छैन, उहाँ वास्तवमा ढोङ्गी हो कि होइन तपाईँहरूले प्रुभ।
भत्ताको बारेमा गरिदिनु न।